आदरणीय दर्शकहरू, तपाईँहरूको बिचमा मैले केही दिन अगाडि यो दिपक खड्काको भिडियो सेयर गरेको थिएँ र धेरै मान्छेले लाइक सेयर गर्नुभएको छ, संसारभरि पुर्याइदिनु भएको छ। यसै सिलसिलामा चाहिँ उहाँलाई सहयोग गर्ने क्रम त्यति बेलादेखि नै सुरुवात भयो, जब उहाँलाई अमेरिकाबाट श्याम कार्कीले, त्यसपछि पवन कार्कीले बराह क्षेत्र 3बाट, आज त्यसै गरी बराह क्षेत्र नगरपालिका वार्ड नम्बर साबिकको भरौल गाविस वार्ड नम्बर 1 र अहिले बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 5 का एकजना हाम्रो आदरणीय दाई हुनुहुन्छ, जो लामो समयसम्म विदेशमा आर्मीमा जागिर खानुभयो र रिटायरमेन्ट भएर अहिले कालाबजार बसिरहनु भएको छ। उहाँको तर्फबाट हाम्रो दिपक भाइको स्वास्थ्य लाभको कामना गर्दै, उसको स्वास्थ्यमा लाभ होस् भन्ने कामना गर्दै उहाँले अन्तर्मनबाट, अन्तर्हृदयबाट आज फेरि सहयोग गर्नुभएको छ र दिपक भाइको यो सहयोगले दिपक भाइको जीवनमा फेरि नयाँ वसन्तहरू आउन् भन्ने शुभकामना दिँदै यो रकम आदरणीय दाई अर्जुन बस्नेतज्यूलाई हस्तान्तरण गरिदिनु अनुरोध गर्दै र मैले उहाँलाई भनिहालेँ, उहाँ बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 5 को निवासी हुनुहुन्छ र उहाँ यही ठाउँमा जन्मिनु भएको, हुर्किनु भएको र यो पुरानो बासिन्दा पनि हुनुहुन्छ। उहाँको तर्फबाट दिपकको स्वास्थ्य लाभ कामना गर्दै उहाँलाई आज 2500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सबैले यो दिपक भाइलाई संसारभरि जतिले हेर्नुहुन्छ, यसै गरी थोरै थोरै सहयोग गर्दै गर्दै थोपा थोपा मिलाएर समुद्र बन्नुहोस् भन्ने कामना गर्दै सबैसँग फेरि पनि सहयोगको अपेक्षा राख्दै यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु र आदरणीय अर्जुन दाईलाई यो 2500 रुपियाँ हस्तान्तरण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। ल, दिपक भाइले के भन्नु?
दाइ, धेरै धेरै धन्यवाद यति सहयोग गर्नुभएकोमा। मेरो स्वास्थ्यको लागि, उपचारको लागि थोरै थोरै भए पनि धेरै हुन्छ, थोरैले पनि सबैले सहयोग गर्नुभयो भने धेरै हुन्छ।
दाजु, के?
भाइलाई अब जति पनि अरू पनि कोही हुनुहुन्छ भने त्यस्तो चाहिँ यस्तो अवस्थामा चाहिँ हेर्नुपर्छ। सबैले चाहिँ सहयोग गरिदिनु होला। बिचमा केही आवश्यकता यताउति केही पर्न गएछ भने पनि अरू आवश्यक परेमा हेरौँला र यो पैसाले राम्रो इलाज होस्, निको होस्, भाइलाई सुख शान्ति होस्। उहाँका आमा बुबाहरू पनि पहिले हाम्रा आमा बुबाहरूसँग चाहिँ बसेर हुर्केर सँगै मतलब दुःख गरेर यो ठाउँमा बसेका मान्छेहरू हुनुहुन्छ र म यही भन्न चाहन्छु कि भाइलाई जे होस् यो पैसा अरू पनि पैसाहरूबाट जो छ त्यो पैसाले राम्रो इलाज होस्।
धन्यवाद।